रवि लामिछानेको जुन जिग्रा छ नि त्यो हामी सबैमाथि पनि छ भन्ने कुरा चाहिँ बिर्सिनु भयो, उहाँहरूलाई थाहा छैन जस्तो छ। यो चाहिँ सभापति जहाँबाट हुनुहुन्छ त्यहाँबाट हामीलाई यो बोल्नुहोस् त्यो गर्नुहोस् है, जनताको आवाज राख्न चाहिँ चुक्नु हुँदैन है भनेर जुन हिसाबले उहाँले हामीलाई भनिराख्नुहुन्छ त्यो हाम्रो दिमागमा र मस्तिष्कमा र मनमा चाहिँ छँदैछ, हामीले गर्नुपर्ने। तर जुन हिसाबले चाहिँ अदालतले होइन, जुन हिसाबले न्यायालयले पछिल्लो समयमा जुन हिसाबले उनीहरूले गरिराखेको छ त्यो हिसाबले त थाहा हुन्छ नि त रवि लामिछानेको अगेन्स्टमा चाहिँ त्यस्ता किसिमका केही पनि भेटिएका छैनन् भनेर होइन। त्यो भएको हुनाले चाहिँ हामीले बारम्बार भनेका थियौँ हामीलाई न्यायालयप्रति चाहिँ विश्वास छ, तर यो राज्यप्रति चाहिँ हामीलाई विश्वास छैन। यो राज्यले जुन हिसाबले पुलिस प्रशासन कसको अन्डरमा छ होइन, अनुसन्धान कसको अन्डरमा छ, त्यो सबै त हामीलाई थाहा छ नि त। त्यो लिङ्क हेर्दै हेर्दै जाँदाखेरि त्यो सबै त प्रधानमन्त्रीको अन्डरमा आएर हाम्रो प्रधानमन्त्री कतिको इगोइस्ट हुनुहुन्छ, एकजना व्यक्तिलाई व्यक्तिगत हिसाबले कस्तो हिसाबले गर्नुहुन्छ भनेर एमालेकै हालचालमै भएका तिन चारजना उहाँकै सदस्यहरूलाई निलम्बित, उहाँहरू जस्तो जसले चाहिँ त्यो पार्टीको बिम्ब भनेर चिन्नु हुने व्यक्तित्वहरूलाई जुन हिसाबले उहाँले निलम्बन गर्नुभयो त्यो हिसाबले राम्रोसँग थाहा हुन्छ। मेरो आफ्नो एनालाइसिसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मैले मेरो एन्टायर लाइफमा होइन, हामी सिधा सादा हामी आफ्नो जब गरेर आफ्नो काम गरेर बसेर आएपछि राजनीतिमा जोडिएका हामी व्यक्तित्वहरू पऱ्यौँ होइन। अब हामी त राजनीतिक भन्ने चिज चाहिँ फेयरली हुनुपर्छ, अब राजनीतिकमा पनि झुट होइन सत्य हुनुपर्छ भनेर लागेका मान्छेहरू पऱ्यौँ होइन। तर मैले मेरो एन्टायर लाइफमा मैले उहाँ जस्तो कुटनीति हुन्छ नि, क्रूर कुटनीति क्या, फेरि चाणक्य कुटनीति पनि हुन्छ केपी ओली हजुर प्रधानमन्त्री, चाणक्य कुटनीति हेऱ्यो भने हामीलाई कति ओ यो कुटनीतिले यो देश विकास हुन्छ है भन्ने हामीलाई त्यसले चाहिँ के गर्छ, प्रोत्साहन गर्छ भने जुनको क्रूर र हुन्छ नि क्रूर कुटनीति गर्नुहुन्छ नि केपी ओलीले, त्यो कुटनीतिले गरेको हो क्या यो सबै जे गरिराखेको छ।
उहाँ भनेको को अहिलेको प्रधानमन्त्री?
उहाँले उछाल्ने पछार्ने, उछाल्ने पछार्ने, एकलाई प्रोभोक गर्ने अर्कोलाई पछार्ने, अर्कोलाई प्रोभोक गर्ने अर्कोलाई पछार्ने, त्यो त तपाईँलाई थाहै छ नि।
भनेपछि यो ग्रान्ड डिजाइनको पछाडि
त्यो यो जुन पछिल्लो यिनीहरूको गठबन्धन हुनुभन्दा राति हुनुको बेलुका समेत पनि टुट्दैन गठबन्धन भनेर जुन किसिमले उहाँले गरेर रातारात एउटा कसैको एउटा हुन्छ व्यापारीको घरमा गएर साइन गरेर निस्किनु भयो भनेपछि त उहाँको कस्तो खालको कुटनीति हो?
हो, तपाईँलाई त त्यति बेला भन्नुभयो होला पार्टी सभापतिले, जे खालका कुराहरू बाहिर काहीँ पनि आए, पार्टीभित्र तपाईँहरूको छलफल पनि भयो होला। खास त्यति बेला गर्न आँटिएको कुराहरू जे बाहिर सार्वजनिक भयो, आज भेट भएको बेलामा सोधिहालौँ, के थियो भन्नु त त्यस कारणले गर्दा यो गठबन्धन टुट्यो भनेर बुढानीलकण्ठतिर ठुलै हलचल आउँदै थियो भन्ने पनि सुनियो क्या, खास हो?
होइन होइन हजुर, म तपाईँलाई भन्छु है, यो सबै प्रोसेसमा जानेवाला थियो होइन, यो सबै प्रोसेसमा थियो, सबैजनाले स्टडी गरिरहेको थियो, हलचल्लै जाने बुढानीलकण्ठको मान्छेलाई उठाउने त्यो कुनै पनि हिसाबले हाम्रो पार्टीमा एकदम ग्रान्ड डिजाइन यताउति जसले सबैले के अरे सबैजनाले आफूले गरेको कर्म भोग्नुपर्छ, यदि त्यहाँ पनि उसले गलत गरेको छ भने उसले भोग्नै पर्थ्यो होइन। तर यो सबै चिज चाहिँ प्रोसेसमा स्टडी हुँदै थियो, रातारात सबै चिज गर्नुभएको भनेको प्रधानमन्त्री केपी ओलीजीले हो त्यो बेलामा पनि, जहाँसम्म मलाई लाग्छ मेरो एनालाइसिसले हो है, मेरो सभापतिसँग कुरा पनि भएको छैन, केही पनि भएको छैन। किनभने जुन कुरा त सभापतिलाई थाहै छैन, उहाँहरूले स्टडी गरिदिनुहुन्छ कहाँ के छ भनेर, फाइलको ग्रुप छ एउटा थानामा ग्रुप छ, रातभरि बसेर उहाँहरूले स्टडी गरिदिनुहुन्छ, थाहै छैन, एक्कासी न्युज आउँछ, त्यो पनि कान्तिपुरमा न्युज आउँछ यस्तो यस्तो हुँदैछ भनेर, भनेपछि त ग्रान्ड डिजाइन हो नि त, यताबाट भट्काइदिने उताबाट भट्काइदिने भनेर। सो त्यही भएर सबै एकअर्कालाई जुझाउने भट्काउने जुझाउने छुटाउने पछाड्ने उछाड्ने उहाँको त यो जग जाहेरै छ क्या, केपी ओली कति माहिर हुनुहुन्छ यसमा भनेर।
यो बिचमा रासोपाले तपाईँहरूको सभापतिमाथि भइरहेका क्रियाकलापलाई लिएर जनता जागरण भन्दै जे खालका कामहरू गर्यो र एकजना वकिलले कुटाइ खानुभयो, त्यो घटना र प्रकरणलाई लिएर उद्दण्ड भए रासोपाका कार्यकर्ताहरू भन्ने खालका प्रतिक्रियाहरू पनि सार्वजनिक भए। होइन, न्यायालयसँग विश्वासै रहन्छ नि त रासोपालाई, नत्र त भन्ने खालका कुराहरू पनि भए। तपाईँले अघि प्रश्न पारिदिनुभयो, तपाईँहरूको पार्टीको मिटिङले पनि भनिसकेका छ र नेताहरूले पनि प्रश्न भनिसक्नुभयो कि हामीलाई न्यायालयसँग विश्वास छ भनेर। अब आजको दिनमा चाहिँ त्यो घटनाभन्दा पछाडिको परिस्थितिहरूमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अस्ति उहाँलाई वकिललाई पिटेको होला, त्यो बेलामा त म त्यहाँ थिँदा पनि थिएन हजुर होइन, म बाहिर नै थिएँ, म पोखरातिरै थिएँ क्या त्यही बेलामा भएको त हो नि यो पनि घटना पनि।
हो,
सो के हो भन्दाखेरि चाहिँ यो उहाँलाई पिटेको भन्दाखेरि चाहिँ पहिलो प्रथम चाहिँ
होइन, तपाईँहरूको कार्यकर्ताले पिटे अथवा त्यहाँभित्र चाहिँ कोही घुसपेट भयो र त्यो खालका डिजाइनहरू क्रिएट गरियो, तपाईँहरूको मुभमेन्ट जे छ
होइन मलाई घुसपेट गरेर त्यो क्रिएट गरिएको हो जस्तो पनि लाग्दैन मलाई होइन, या मेरो कार्यकर्ताले, हाम्रोमा त्यस्तो के पनि छैन, तर त्यहाँनिर हाम्रो कार्यकर्ता मात्रै नभएर अरू साधारण नागरिकहरू पनि थियो नि त जसले चाहिँ रवि लामिछानेलाई अथाह माया गर्नुहुन्थ्यो होइन।
सो त्यहाँनिर के भयो कस्तो भयो मैले बुझ्न पनि पाएको छैन, के भयो भनेर कस्तो भयो, उहाँले के बोल्दै हुनुहुन्थ्यो बाहिर भन्ने पनि थाहा भएन। र उहाँ जसले पिटाइ खानुभयो त्यो गलत हो, तर
अब त्यो घटनाप्रति तपाईँको प्रतिक्रिया नि, तपाईँ एउटा नेत्रीको हिसाबले बोल्दाखेरि चाहिँ
हजुर होइन न, त्यो गलत हो। उहाँ वकिल हो, उहाँको आफ्नो कर्म गरिराख्नु भएको थियो। वकिलले उहाँ विपक्षी, हाम्रो सभापतिको त विपक्षीमा उहाँले बोलिराख्नु भएको छ नि त, त्यो त उहाँको कर्म हो, उहाँले आफ्नो कर्म गरिराख्दाखेरि त्यो भयो।
अब त्यही वकिलले अहिले के भनिराख्नु भएको छ, अब बुटवलमै पनि अब जे घटनाक्रम अथवा त्योभन्दा विभिन्न ठाउँमा हुँदै गर्दाखेरि मलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम भइरहेको छ, मलाई त हिँड्नै अप्ठ्यारो हुन थाल्यो, यी खालका तर्क गरिराख्नु भएको।
ऊ त्यो उहाँको कुरा हो, उहाँलाई नचिनेको मान्छे पनि होइन, हामीले उहाँलाई पहिलादेखि चिन्यो, नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हो, उहाँले उठी पनि राख्नु भएको त्यस्तो सबै हामीलाई थाहा छ। र उहाँले कुन हिसाबले बोल्नुहुन्छ के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। एज अ वकिल म उहाँलाई व्यक्तिलाई साइट लगाएर उहाँको प्रोफेसनलाई चाहिँ म रेस्पेक्ट गर्छु, किनभने वकिल भन्ने बित्तिकै हामीले वकिललाई साह्रै रेस्पेक्ट गर्ने, किन हामीलाई न्याय दिन्छ, उसले हाम्रो लागि लड्छ भन्ने जगमा जुन एक किसिमको छाप हुन्छ वकिलको, म त्यो पोस्टलाई चाहिँ रेस्पेक्ट गर्छु। म त्यही उहाँको त्यही पोस्टलाई रेस्पेक्ट गर्छु। उहाँले आफ्नो कार्य गर्दै हुनुहुन्छ र त्यो कार्य गर्दाखेरि उहाँले कुन हिसाबले गर्ने हो, कसलाई कतिको डाउन भएर पर्सनल व्यक्तिगत हिसाबले चाहिँ कुनै पनि वकिलले बहस गर्नु हुँदैन र उहाँले पनि आफ्नो पर्सनल्ली लगेर एकजना मान्छेलाई पेल्ने हिसाबले बहस नगरोस् भन्ने हाम्रो पनि आशा र आग्रह हो। बाँकी उहाँले जानोस्, उहाँले कतिको पर्सनल भएर उहाँले बाहिर आएर पिटाउनु भएको त्यो पनि उहाँले नै जानोस्, त्यो पिट्नेले किन पिट्यो भनेर उहाँले नै जानोस् यो विषयमा। तर एकजना वकिललाई त्यो चाहिँ गर्नु चाहिँ हुँदैन। म व्यक्तिलाई छोडिदिनुहोस्, त्यो वकिल भन्ने एकजना प्रोफेसन छ, त्यो जुन त्यो ट्याग लगाइन्छ त्यसलाई चाहिँ त्यसरी कसैले पनि हाल्नु हुँदैन, त्यसको चाहिँ म पनि घोर विरोध गर्दछु।
जस्तो रासोपाले अहिले तपाईँहरूले नि प्रश्न पार्नुभयो, तपाईँले नि भन्नुभयो, अन्य समाजबाट आएको प्रतिक्रियामा पनि तपाईँहरूको सभापतिमाथि पूर्वाग्रह राखियो भनेर, प्रतिशोध साधियो भनेर। तर जहाँ जहाँ अदालत छन् त्यो अदालतसँग विश्वास छ भने त्यो अदालतभन्दा बाहिर रहेर भिड एकट्ठा गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ?
त्यो भिड एकट्ठाको लागि त मलाई अचम्म लाग्छ क्या। एउटा कुरा भन्छ होइन, अब जस्तै मेरो टचवुड अहिलेसम्म भएको छैन, मेरो फ्यामिलीको कसैलाई यस्तो खालको अभिव्यक्ति, मेरो सम्पूर्ण परिवार जान त खोज्छ होला होइन, त्यहाँ बस्न खोज्छ होला, के छ के भयो भने बुझ्न खोज्छ होला। रवि लामिछानेको सबै परिवारै हो कि त्यहाँ कोही पनि खासमा भन्दा सदस्य भन्दा नि धेरै बुढो बुढो आमाहरू आउनु भएको छ, छोरालाई के भयो भनेर सोध्नुहुन्छ। त्यो जेन्युनली सोच्नु त उहाँहरूलाई जबरजस्ती ल्याइएको मान्छेहरू होला नि त तिनीहरू बुढा बुढाहरूलाई, त्यो ल्याएर उहाँको इमोसनली थाहा हुन्छ क्या। उहाँहरूले पहिला पहिलातिरको यो उहाँहरूको यहाँनिर आमसभा हुन्थ्यो नि काठमाडौँमा, उहाँहरूलाई यसो सोध्यो भने खै किन ल्याएर थाहा छैन, 1500 रुपियाँ दिन्छु भात दिन्छु भनेर लिएर आयो भनेर भन्ने अभिव्यक्ति दिने मान्छे पनि छन्। तर त्यहाँ बुढा आमाहरू छन् जसले चाहिँ होइन मेरो छोरो रवि लामिछाने, म भगवान्कोमा बत्ती बालेको छु, म व्रत बसेको, त्यस्तो भन्ने अभिव्यक्ति दिएका छन्। त्यसरी त सिकाउन सकिँदैन नि त, कसैलाई कसैको इमोसन सिकाउन सकिँदैन क्या, वर्ड सिकाउन सके पनि इमोसन, र त्यो इमोसन त सिकाइएको हो जस्तो त लाग्दैन, त्यो त तपाईँहरूलाई सबैलाई थाहै त छ नि। त्यो भएको हुनाले कतै भिड जम्मा भएको होइन, त्यो माया जम्मा भएको हो, रवि लामिछाने प्रतिको माया हो त्यो। र म पनि गइरहेको हुन्छु, म आन्दोलन गर्न गएको होइन नि त, म गएको अहिले सोभिता गौतम त्यहाँ हुनुहुन्छ, सोभिता गौतम आन्दोलन गर्न त्यहाँ भिड जम्मा गर्न जानुभएको होइन नि त, सोभिता गौतम उहाँ आफै पनि वकिल हुनुहुन्छ, त्यहाँ बस्दाखेरि त्यो वकिलको हिसाबले न्याय अन्याय अनुचित कसरी त्यहाँ बोल्छ, कसरी त्यहाँ राख्न सकिन्छ भनेर आफ्नो राय राख्न जानुभएको हो होइन। हामी पनि त्यही हिसाबले जान्छौँ, के भयो भनेर। रवि लामिछानेको वाइफ हुनुहुन्छ, निकिता पौडेल हुनुहुन्छ, उहाँलाई चाहिँ ठिक छ नडराउनुहोस् हामी छौँ सबजना छौँ भनेर उहाँलाई हौसला दिन गइन्छ होला, उहाँहरूसँग सपोर्टमा गइन्छ होला, त्यही नै हो, कतै पनि भिड होइन। र तपाईँलाई थाहै छ अदालतमा जानुभन्दा अगाडि हामीले हाम्रो गर्नुपर्ने पोखरामा गरेको थियौँ, अदालतपछि हामीले कुनै पनि त्यस्तो क्रियाकलाप गरेको पनि छैनौँ, किनभने अब यो अदालतमा गइसकेपछि यो अदालतलाई प्रोभोक गर्ने काम हामीले गर्नु हुँदैन भनेर हामीले आफ्नो ब्याक गरिसक्यौँ। तर त्यहाँ जाने मान्छेलाई तिमीहरू जाऊ न आऊ भन्न पनि त सकिँदैन नि, उहाँहरूको आफ्नो इमोसनको कुरा हो। त्यो भएको हुनाले त्यो भिड होइन, त्यो अलग किसिमको हो।
अब आगामी दिनमा यही केसमा लिएर जे खालका कुराहरू भए, कतिपयले के भन्यो भने बालकृष्ण खाँड प्रकरणमा चाहिँ यही सरकार संयन्त्र नजाने माथिल्लो अदालतमा, अब यतापट्टि चाहिँ गइराख्ने, फेरि अब एउटा अदालतबाट भएन भने फेरि अर्को अदालत, अर्को अदालत, यस कुनै न कुनै कोणबाट त्यहाँ कसरी हुन्छ मुद्दामा अल्झाउने जस्तो परिस्थिति देखियो।
अहिले मैले यहाँ होइन, अहिले म यहाँले भनिराख्दाखेरि चाहिँ अब प्रुफको कुरा आउला होइन, तपाईँले भनेको तपाईँलाई प्रुफ छ भनेर भन्ने होला कि होला, तर उहाँकै नेपाली कङ्ग्रेसकै माननीयज्यूहरूले त्यो बेलामा जो बेला खाँड भयो अब गल्ती गरेको थियो जाने त भयो नि भन्ने खालको पनि हामीले सुनेका छौँ कि, भनेपछि उहाँलाई आफ्नै पार्टीको उपसभापतिप्रति नै विश्वास थिएन।
तपाईँहरूलाई यो लाग्दैन?
अनि विश्वास नभएको मान्छेको लागि त झन्डा लगेर यो आन्दोलन गरेर त कोही पनि उठ्दैनन् होला होइन। र उहाँहरूको पार्टीमा कस्तो गुट कति धेरै त्यस्तो छ नि त, गुटबन्दीहरू छ। सो यो हिसाबले पनि को बोल्ने को नबोल्ने नै छ त्यहाँनिर, उहाँहरूको आफ्नो भयो। र अर्को कुरा चाहिँ उहाँलाई खाँडलाई चाहिँ कुन स्थितिमा पुलिसले पक्रिएको भनेर सबैलाई थाहा छ नि त। उहाँले के के गर्नुभएको थियो, कुन चाहिँ के गरेर के गर्नुभयो त्यो प्रुफहरू भन्ने कुरा सबैलाई थाहा छ नि त। र रवि लामिछानेलाई कुन स्थितिमा यहाँबाट लगियो भन्ने पनि थाहा छ नि त। सो यो थाहा भएको हुनाले चाहिँ त्यहाँनिर भित्र पेल्ने एकदम नै गर्ने, तपाईँलाई थाहै छैन पुलिसको पछिल्लो समयमा यो चितवनमा पनि हरासमेन्ट कस्तो किसिमको मेन्टल टर्चर थियो भनेर भयो। त्यो त म रवि लामिछानेको त्यो हिम्मतलाई मान्छु कि सिरियसली भनेको, उसको जस्तो हिम्मत भएर अडिग भएको के ऊ उहाँ चाहिँ होइन। त्यस्तो खालको हिम्मत नभएको भए मान्छेलाई हार्ट एट्याक भएर मर्थ्यो होला क्या। त्यस्तो खालको टर्चर दिइराखिरहेको थियो, लगाएको छ ल्याएको छ, 7 दिनमा 7 घन्टाको पनि के 7 घन्टाको पनि अनुसन्धान गरिएको थिएन। लगाएछ मजाले बसेको छ त्यहाँनिर पुलिसहरू, मजा केही अनुसन्धानै गरिरहेको छैन। पुलिस म भन्दिनँ, त्यो प्रशासनलाई भन्छु है, फेरि पुलिसले पनि माथिबाट मान्ने हो बिचरा, उहाँहरूको पनि आफ्नो कार्यक्षेत्र छ। र त्यो उहाँहरूले गरेको कुरामा पनि आफै सोच्नु न, त्यो हिसाबले गर्दाखेरि हामीले त्यहाँनिर बोल्ने कि नबोल्ने, हामी त कन्फर्म छौँ नि। त्यत्रो संसदीय समितिको उसमा प्रतिवेदनमा आइसकेको छ उहाँको लेनदेनै छैन भनेर। अब त्योभन्दा हामीले के मान्ने त? त्यसपछि मान्ने भनेको हामीले कानुन हो, कानुनभित्र गइसकेपछि त हामी त चुप लागेर बसेका छौँ र हामीले आफ्नो प्रक्रिया गरेका छौँ।
तपाईँहरूलाई चाहिँ के लाग्छ, जस्तो आजको दिनमा अनुगमनमा जाँदाखेरि तपाईँहरूको पार्टीको नेताको विषयमा, पार्टीकै विषयमा अब ठग भनिदिने, देश निकाला भनिदिने, यी खालका अभिव्यक्तिहरू दिइदिने, अब पार्टीको सभापतिको त्यो परिस्थिति सिर्जना गरिदिने, यो तमाम घटना र परिस्थितिको पछाडि चाहिँ के कारण होला भन्ने लाग्छ तपाईँहरूलाई? निमिट्यान्न पार्न, यो मुभमेन्ट जुन छ यसलाई निमिट्यान्न पार्न, अथवा योभन्दा अर्कै खालको डिजाइनहरू छ भन्ने तपाईँहरूले त विश्लेषण गर्नुभयो होला, थाहा पाउनुभयो होला।
म एउटा कुरा स्मरण गर्न चाहन्छु कि एउटा के स्मरण गर्न चाहन्छु, पहिलो चुनावमा उहाँहरूलाई विश्वासै थिएन रासोपाको यो किसिमको आउँछ भनेर। सायद रवि लामिछाने एकजना जित्छन् होलान् भन्ने मात्रै थियो, तर जुन हिसाबले मायाले हामीलाई यत्रो भोट आएर हामी 21जना सिट भयो होइन। त्यसपछि फेरि बिचको उपचुनावको बेलामा जुन हिसाबले अझ स्पेसली डाक्टर स्वर्णिम वाग्ले हाम्रो उपसभापति र उहाँलाई लक्षितको हिसाबले कति भोट ल्याउँछन् त भन्ने हिसाबले हामीलाई तपाईँलाई भने त्यहाँ पनि हुन्थ्यो क्या सदनमा, ए कतिवटा भोट ल्याउँछ केही जित्दैन त्यस्तो खत्तम यताउति भनेर रवि लामिछानेलाई के यो स्वर्णिम दाईलाई नाना थरीको बोल्ने उसलाई बोल्ने गर्थ्यो क्या। जुन दिन चुनाव जित्यो नि त्यसपछि गएर नमस्ते सन्चै हुनुहुन्छ भनेर हामी गएका थियौँ कि। त्यस्ता खालका पनि क्रियाकलापहरू हुने गर्छ क्या त्यहाँनिर। उहाँहरूलाई त त्यो विश्वास थिएन त्यो बेलामा भइदियो। अब पछिल्लो कुरामा त उहाँहरू त सक्रिय त हुनु पऱ्यो नि त, रवि लामिछाने डाउन हुनुपर्छ यो पार्टी डुबाउनलाई भनेर। तर उहाँले के बिर्सिनु भयो भने रवि लामिछानेको जुन जिग्रा छ नि त्यो हामी सबैमाथि पनि छ भन्ने कुरा चाहिँ बिर्सिनु भयो, उहाँलाई थाहा छैन जस्तो छ। हिजोको जुन हाम्रो कुरा वाद विवाद भयो सभापतिज्यूपछि, त्यसपछि सबैलाई थाहा भयो जस्तो छ, गलत गर्दैनौँ र हामी डराउँदैनौँ पनि भनेर चाहिँ।
अब आगामी दिनमा संसदमा तपाईँहरूको पार्टी सभापति त हुनुहुन्न, रवि लामिछाने हुनुहुन्न, तपाईँहरूको भूमिका कुन रूपमा अगाडि बढ्छ?
हजुर, यो पहिला पनि उहाँ सभापतिज्यू नभएको बेलामा पनि हाम्रो भूमिका चलि नै राखेको थियो, त्यो बेलामा पनि हामीले आफ्नो राख्नुपर्ने कुरा स्ट्रङली नै राखिरहेको थियौँ, तपाईँहरूलाई थाहै छ होइन। यो पहिलोचोटि भएको होइन, दोस्रोचोटि भयो। योचोटि सभापति जहाँबाट हुनुहुन्छ त्यहाँबाट हामीलाई यो बोल्नुहोस् त्यो गर्नुहोस् है, जनताको आवाज राख्न चाहिँ चुक्नु हुँदैन है भनेर जुन हिसाबले उहाँले हामीलाई भनिराख्नुहुन्छ त्यो हाम्रो दिमागमा र मस्तिष्कमा र मनमा चाहिँ छँदैछ हामीले गर्नुपर्ने। र बाँकी कुरा के त भन्दैछु त, लास्ट टाइम नआएर कति बेइज्जत भएको थियो, एउटा पनि आएन भनेर क्या। त्यही भएर भन्दैछु कि यहाँनिर कुन स्वार्थको हिसाबमा सरकार चलाउँछन् भन्ने हो कि, कुन स्वार्थको हिसाबमा
सरकार कि संसद स्वयं नै, अब त्यो संसद चल्नलाई 10 लाख जति चाहिँदो रहेछ होइन एक दिनको।
एक दिनको
अनि तपाईँहरूले त्यहाँ जानुहुन्छ, अब यही अनुगमनकै हेरौँ, त्यहाँ जानुहुन्छ, त्यसका भत्ताहरू कति हुन्छन्, त्यस पछाडि त्यहाँ जति खर्च हुन्छ, त्यस पछाडि जे रिपोर्ट ल्याउनुहुन्छ ती कार्यान्वयन हुँदा रहेछन् कि that was it's a simple process only.
होइन होइन। यस्तो म एउटा भन्छु ल, यहाँनिर फेरि अलग निक्लिएला, तर हाम्रो समितिको पहिलाको सभापति हुँदाखेरि एउटा हामीले उनै ड्राफ्ट जुन पहिल्यैदेखि नै यो कृषिकै सम्बन्धीको ड्राफ्ट रोकिएको थियो त्यो हामीले पास गरेर पठायौँ, यो खाद्यान्न सम्बन्धी पास गरेर पठायौँ। र पहिला भएका एउटा दुईवटाका कुराहरू लिएर आउँथ्यो, छलफल हुन्थ्यो, प्रतिवेदन आउँथ्यो, ल यो गरौँ, हरेक टाइम हुन्थ्यो। तर सेकेन्ड टाइम अब त क्वेसन गर्ने ठाउँ छ नि त, अब हेरौँ न त सभापतिज्यूले कतिको स्ट्रङली लिनुहुँदो रहेछ, अब सभापतिज्यूले कतिको निर्देशन दिइराख्नु भएको छ, उहाँ सभापति भएदेखि कतिको एउटा निर्देशन दिनुभएको छ, दिनुहुन्छ उहाँले, र यो हजुर कति दिनुहुन्छ भने
भनेको कृषि समितिको सभापतिले के भ्यालु राख्छ? कुनै अमुक समितिको सभापतिले दिएका निर्देशनको भ्यालु रहन्छ?
किन नि, किन नरहनु त? कृषि समिति भनेको मिनी पार्लियामेन्ट हो, जहाँ चाहिँ जुन समिति चाहिँ मन्त्री परिषदभन्दा पनि स्ट्रङ हुन्छ। मन्त्री परिषदले के ल्याएर आएको छ भने हामीले त्यसलाई क्वेसन गर्न सक्छौँ, यो भएन, यो जनतालाई हुने किसिमको तपाईँले लिएर आउनु भएको, मन्त्री परिषदले लिएर आएको भएन।